कोशी प्रदेशको झापा जिल्लामा पर्ने कमल गाउँपालिका एक सुन्दर गाउँपालिका हो। कुल क्षेत्रफल 104.59 वर्ग किलोमिटर रहेको यस पालिकाको उत्तरतर्फ इलाम चुलाचुली गाउँपालिका, दक्षिणतर्फ गौरादह नगरपालिका र गौरीगञ्ज गाउँपालिका, पूर्वतर्फ शिवशताक्षी नगरपालिका र पश्चिमतर्फ दमक नगरपालिका पर्दछ। सातवटा वडामा विभाजित यस पालिकामा राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार कुल जनसङ्ख्या 53,894 जना रहेको छ, जसमध्ये पुरुष 25,426 जना र महिला 28,468 जना रहेका छन्। विभिन्न जात जातिहरूको बसोबास रहेको कमल गाउँपालिकामा खास गरी बाहुन, छेत्री, लिम्बू, राई, दमाई, कामी, धिमाल, सन्थाल, ताजपुरिया, मगर, राजवंशी, तामाङ, गुरुङ, याख्या र माझी आदिको बाहुल्यता रहेको पाइन्छ। खुसी राखौं बालबालिकाको मुहार, बालमैत्री कमल समृद्धिको आधार भन्ने नारासहित कमल गाउँपालिकालाई झापा जिल्लामा दोस्रो पालिका र गाउँपालिका मध्येमा कोशी प्रदेशकै पहिलो गाउँपालिकाको रूपमा बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गरिएको हो। कमल गाउँपालिका पूर्वाधार विकासका साथै शिक्षा, स्वास्थ्य, कृषि, युवा स्वरोजगार, महिलाको क्षमता विकास लगायतका क्षेत्रमा निकै अगाडि रहेको छ। पूर्वाधारतर्फ कमल गाउँपालिकामा कालोपत्रे सडक सञ्जालले सबै वडालाई जोडेको छ। चालु आर्थिक वर्षमा मात्र गाउँपालिकाको आन्तरिक स्रोतबाट 7 किलोमिटर, सङ्घ र प्रदेशबाट थप 10 किलोमिटर सडक कालोपत्रे भएको छ भने 4200 स्क्वायर मिटरमा पेभर्स तथा 15 किलोमिटर भन्दा बढी सडकको स्तरोन्नति भएको छ। कालोपत्रे भएका सडकमा अद्वितीय टोल खानेपानी सडक, दही चोक जीवन चोक हुँदै क्याम्पा जोड्ने सडक, पाथिभरा मार्ग रेडक्रस जोड्ने सडक, बाह्रघरे महाभारा सडक, क्याम्पा समायगढ चोक लगायतका सडक कालोपत्रे भएका छन् भने पालिकाको प्रशासनिक भवनको पहिलो तलासम्मको निर्माण कार्य सम्पन्न भएको छ। वडा नम्बर 6 मा आधारभूत स्वास्थ्य चौकी भवनको निर्माण कार्य भइरहेको छ। गाउँपालिकामा भएका अन्य विकास निर्माणका बारेमा जानकारी दिनुहुँदै पालिका अध्यक्ष हुकुम सिंह राई।
अहिले कमल गाउँपालिकामा यो पूर्वाधारतर्फ बाटाघाटोको विषयमा चाहिँ लगभग तिनै तहको सरकारबाट स्थानीय सरकार हामीले गरेको एउटा र प्रदेश र सङ्घबाट बजेट आउने कति कुराहरू डेटा राख्ने कुरामा प्रश्न छ। मोटामोटी कुराहरू चाहिँ हामीले पालिका स्तरबाट पनि कालोपत्रे भनेर र स्तरोन्नति भनेर हामीले वर्षेनी सबै वडामा एउटा दुईवटा योजनाहरू दिने गरेको छौँ र त्यसैबाट तपाईँको लगभग लगभग 7 किलोमिटर जति पूर्वाधार यो कालोपत्रेको रूपमा चाहिँ पालिकाबाट भएको छ। त्यो काम चाहिँ अहिले बेलामा सम्पन्न भइसकेको छ। सङ्घ र प्रदेशबाट आएका बजेटहरू लगभग हामीले देख्दा जाँदाखेरि मोटामोटी कुरामा चाहिँ बिचमा काम पनि हुँदैछ र बिचमा तपाईँको यो फन पार्कदेखि तपाईँको भलाइ डाँडासम्म तपाईँको आउने र त्यसपछि थप यो कृषि सडक खण्डको तपाईँको जब 16.5 किलोमिटर मङ्गलारे बजारदेखि तपाईँको क्याम्पा हुँदै तपाईँको धरमपुर हुँदै धौले चोक शिवगञ्जसम्मको बाटो जो 16.5 किलोमिटरको कृषि बजारको बाटोमा त्यो रहेको थियो, त्यसलाई चाहिँ हामीले ठ्याक्कै अहिले त्यहाँबाट बाटो बन्द र फन पार्कदेखि लगभग लगभग 3-3.5 किलोमिटर त्यहाँसम्म आइपुग्छ र यो फेरि क्याम्पादेखि अलिकति तपाईँको छुट्न गएको पुलसम्म तपाईँको त्यहाँ 350 मिटर समथिङ त्योसँग जोड्दाखेरि लगभग लगभग सङ्घ प्रदेश र बिचमा योजनाहरू गर्दाखेरि लगभग लगभग 10.5 किलोमिटरको हाराहारीमा तपाईँ सङ्घ र प्रदेशबाट बाटो निर्माणको अवस्था छ। केही भइसक्यो, केही निर्माणको अवस्थामा छ। त्यसो गर्दा पूर्वतर्फ त्यो लगभग लगभग हाम्रो आँकडामा तपाईँको देखिए अनुसार चाहिँ तपाईँको वडाबाट तपाईँको पालिका र सडक बोर्डबाट आएको बजेट चाहिँ स्तरोन्नति गर्दाखेरि लगभग लगभग हामी 28-30 किलोमिटरको हाराहारीमा अहिले नयाँ बाटो र स्तरोन्नतिको बाटोमा हामीले यही वर्ष हामीले पुरा गरेको छौँ। प्रदेशको तपाईँको उहाँ भद्रपुर तपाईँकोमाबाट तपाईँको कामहरू अगाडि बढ्छ पूर्वाधार तर्फबाट, पूर्वाधार शाखाबाट। र यतापट्टि हाम्रो चाहिँ तपाईँको सङ्घको चाहिँ तपाईँको बाटोघाटोको विषय कुल कल्पटहरू चाहिँ तपाईँको यो हाम्रो सडक डिभिजन कार्यालयबाट आउँछ। उहाँले पनि समन्वय गर्नुहुन्छ, नगरेको त होइन, तर कति कुराहरू चाहिँ हामी आफै पनि त्यसलाई चाहिँ अपडेट गराउने कुरामा चाहिँ जानकारी लिन्छौँ र गराउँछौँ। र कति कुराहरू चाहिँ तपाईँको अघिल्लो अघिल्लो वर्षहरूमा चाहिँ तपाईँको कामहरू उहाँहरूले आफ्नै प्रकारले सङ्घ प्रदेशको बजेट चलाउनुहुन्थ्यो र काम बिग्रेपछि चाहिँ हामीलाई चाहिँ कचकच आउँथ्यो र अनि हामीले त्यहाँबाट जवाबदेही उत्तरदायी वहन गर्नु दोहोरो हुनुपर्छ। र तपाईँले त्यो जानकारी गराउँदाखेरि कुनै पनि योजनाहरू पालिकासँग समन्वय गर्नुहोस् भने चाहिँ उहाँले समन्वय गर्नुहुन्छ, तर सुरुवातको टाइममा समन्वय गर्नुहुन्छ, त्यो बिचमा तपाईँको हरेक कुरामा समन्वय गर्नु, तर हामी आफै नै त्यसलाई चाहिँ तपाईँको राम्रो र गुणस्तरीय बनाउनुको लागि हामी आफै पनि त्यसलाई अनुगमनको रूपमा निरीक्षण गर्ने कामहरू गर्छौँ। लगभग लगभग उहाँहरूसँग हामी आफै पनि जोडिन्छौँ। कति कुराहरू उहाँहरू चाहिँ अभर पर्दा, समस्या पर्दा, जनगुनासो बढ्यो भने चाहिँ तपाईँको पालिकासँग उहाँहरू जोडिनुहुन्छ र पनि हामीले दुःख सुख त्यसलाई समन्वय गरेको छ। कति डेटाहरू चाहिँ उहाँहरू डाइरेक्ट हामीलाई दिनुहुन्न, तर हामी डेटा चाहिँ राख्छौँ। र यहाँको स्थानीयवासीको माग प्रशासनिक भवन भएको ठाउँमै प्रशासनिक भवनै बन्नुपर्छ भन्ने मागलाई हामीले जनचाहना अनुसार हामीले इमान्दारपूर्वक तपाईँको त्यसै ठाउँमा हामीले त्यो अघिल्लो तपाईँको 15 शय्याको अस्पताल छ बन्न नसकेपछि हामीले त्यसलाई ठेक्का तोडेर तपाईँको अहिले हामीले प्रशासनिक भवनको अहिले एक तला तपाईँको अगाडि बढेको छ र यसको बजेटहरू पनि सुनिश्चित कामहरू बढेको हुनाले अब हामी यसै वर्ष सक्ने गरी तपाईँको यो वर्षसम्ममा हामी लगभग 2 वर्ष कार्यकाल भए पनि हामी 18 देखि 19 महिनामा अहिले 9 महिनाको राउन्डमा चलिरहेको छ। अब एक वर्षभित्रमा हामी लगभग लगभग सिद्धाउने सक्ने तयारीमा चाहिँ लागेको छौँ। र अहिले प्रशासनिक भवन बनाउने, त्यसपछि तपाईँको कमल गाउँपालिकामा स्वास्थ्य तपाईँको चाहिँ लखनपुर खण्डमा त्यहाँ स्थानीय समाजसेवीहरू तपाईँको भण्डारी परिवारहरूले उहाँले जमिन दिनुभएको थियो 10-6 कट्ठा। ऊ बेला तपाईँको गाविस हुँदै तपाईँ उहाँले जमिन दिएको, त्यसलाई स्वास्थ्य चौकीको रूपमा हामीले बजेट मिलाएर लगभग 3-4 करोडको लागतमा हामीले अलि दोस्रो अर्को तला पनि थप गर्ने भनेर तपाईँको बजेट माग गर्दै हामीले अगाडि बढाएको अवस्था छ। र त्यहाँ पनि तपाईँको भर्खरै 10-12 दिन अगाडि तपाईँको ढलाइ भएको छ एक तला र त्यसलाई पनि हामी सुचारू गरेर लखनपुर खण्डका आम पब्लिकहरू जनतालाई चाहिँ त्यहीँबाट स्वास्थ्य बिमा सहितको तपाईँको सेवा भरपर्दो र विश्वासिलो स्वास्थ्य सेवा त्यहीँबाट हामी सञ्चालन गर्ने तयारीमा लागेर हामी यसै वर्ष हामी पुरा गर्छौँ भन्ने।
पालिकाभित्र सञ्चालनमा रहेका सम्पूर्ण योजनालाई गुणस्तरीय र पारदर्शी बनाउनका लागि उपाध्यक्षको नेतृत्वमा रहेको समितिले अनुगमन गर्ने गर्दछ। कमल गाउँपालिकामा अनुगमन कसरी हुँदैछ, अनुगमन गर्दा आइपर्ने समस्या के के हुन्, पालिकाद्वारा सञ्चालनमा रहेका योजनालाई गुणस्तरीय बनाउन अनुगमन समितिको भूमिका कस्तो रहन्छ लगायतका विषयमा जानकारी दिनुहुँदै गाउँपालिका उपाध्यक्ष प्रमिला नेउपाने तिवारी।
योजनाको इस्टिमेट गर्दाखेरि त्यहाँ आवश्यक नभएको कुरा इस्टिमेटमा पर्छ र त्यो हाम्रो बजेटको पनि विचलन भएको पाइन्छ। जस्तो प्लम आवश्यक नभएको ठाउँमा अधिकांश कमल गाउँपालिकाका बाटाहरूमा खेती किसानी गर्छन्। हाम्रा 80% किसानहरू कृषकहरू रहेका छन् यो कमल गाउँपालिकामा। कृषि र पशु नै यहाँको चाहिँ मुख्य पेसा हो र त्यस्ता ठाउँमा चाहिँ ठुला ठुला प्लम लगाइदिएर अब ट्र्याक्टर छिर्न नपाउने अवस्था पनि केही बजेटमा भएका छन्। त्यस्ता कुराहरूलाई चाहिँ मिनिमाइज गर्न पाए हुन्थ्यो र हाम्रै आन्तरिक कुरामा पनि कहिलेकाहीँ चाहिँ बुझबुझारत हुँदैन। प्राविधिकले अर्को तरिकाले सोध्छ, हामी जनप्रतिनिधिले अर्को तरिकाले सोचेका हुन्छौँ र कहिलेकाहीँ लागत इस्टिमेट बनाउँदाखेरि अलिक फरक किसिमको बनेको पनि देखिन्छ र हामीले सुधार गर्न पनि लगाउँछौँ। कतिपय मापदण्डका कुराहरू ख्याल गरिएका हुँदैनन् र हामीले यो मापदण्डभन्दा बाहिर जानु हुँदैन भनेर हेर्नुपर्ने हुन्छ र इस्टिमेटहरू चाहिँ हामीले वर्षको अध्ययन गर्नै पर्छ। गरिएन भनेदेखि त्यहाँनिरका कुराहरूमा हामीले अनुगमन गर्न जाँदाखेरि पनि हामीलाई समस्या हुन्छ। जस्तो यो अनुगमनको हाम्रो जुन लागत इस्टिमेट छ, यो हामी त पढ्न सक्छौँ इङ्ग्लिसबाट, पढ्न नसक्ने मान्छेहरूलाई जनप्रतिनिधिहरूलाई निकै गाह्रो भएको देखिन्छ। र धेरै पब्लिकले के पनि भन्नुहुन्छ, नेपालीबाट इस्टिमेट बनाउन लगाउनु न, नेपालीबाट हुन्छ। अब इन्जिनियरिङको भाषामा इङ्ग्लिसै, उहाँहरूले इङ्ग्लिसमै पढेको हुन्छ, इङ्ग्लिसमै तयारी गर्नुहुन्छ।
र पब्लिकहरूलाई त्यसले चाहिँ समस्या कहिलेकाहीँ गरेको हुन्छ र हामीले मिनिमम क्राइटेरिया चाहिँ त्यहाँ बताइदिनु भनेर इन्जिनियरहरूलाई हामीले बताएका हुन्छौँ। र कहिलेकाहीँ पब्लिकको बुझाइ, हाम्रो जनप्रतिनिधिको बुझाइ र इन्जिनियरिङको बुझाइ गर्दाखेरि त्यो त्रिपक्षीय बुझाइमा कहिलेकाहीँ कमी आउँदा कहिलेकाहीँ समस्या चाहिँ आउँछ नै, हाम्रोमा पनि आइरहेका छन्। कहिलेकाहीँ फाइल यहाँ चाहिँ हाम्रो योजना शाखामा आएको हुँदैन, उहाँहरूको फाइल उहाँहरूले आफै राख्नु भएको हुन्छ नि, अनुगमन गर्दैन, अनुगमन गर्दैन, अनुगमन गर्दैन भनेर फाइल आफूले राखेर भन्नुभएको हुन्छ। सबै डकुमेन्ट पुरा गरेर पेस गर्नुहोस्। पेस गरेको 7 दिनभित्र हामीले अनुगमन गराउने, 7 दिनभित्र हामीलाई अध्ययन गर्ने टाइम हुन्छ, किनभने कतिपय फाइल त हामीले हेरेका हुँदैनौँ। अनुगमन भनेपछि त लागत एस्टिमेट कति छ, त्यसको मूल्याङ्कन के छ, पब्लिकले त्यहाँ के भन्छ, हामीलाई सर्वे पनि गर्नुपर्ने हुन्छ भित्री भित्री रूपमा, हामीले बाहिर देखाएर होइन, भित्री रूपमा पनि हामीले खोजी नीति गर्नुपर्ने हुन्छ। र त्यो अवधिमा हामीले अहिलेसम्म हामीले त्यसरी हप्ता 10 दिन कहीँ कार्यक्रम जुध्यो, कहीँ हप्ता दिनकै कार्यक्रम रह्यो भने मात्रै 10-15 दिन रोकिन्छ, नत्र भने हामीले अनुगमन गर्छौँ। र अनुगमन गरे पछाडि फेरि अध्ययन गर्ने टाइम चाहिँ हामीलाई जम्मा लेखालाई लेखसहित हाम्रो समय अवधि 24-25 दिन रहन्छ। त्यो 24-25 दिनमा मात्रै उहाँहरूले भुक्तानी पाउने हो। तर अनुगमन गरेर हामीले मूल्याङ्कन भेरिफाई गर्न पाएको हुँदैन। इन्जिनियरले गरेको मूल्याङ्कन पनि हेर्ने अधिकार उपाध्यक्षलाई हुन्छ नि त, मूल्याङ्कन ठिक छ कि छैन भनेर जाँच्ने अधिकार हुन्छ। त्यो जाँच्ने अनि फाइल अध्ययन गर्ने टाइम दिँदाखेरि उहाँहरूलाई अलिकति ढिलो भएको हो कि भन्ने मलाई लाग्छ। तर बुझ्नुपर्छ, हामीले भन्ने पनि गरेका छौँ, अनुगमन भनेको आँखाले उहाँहरूले काम राम्रो गरेको देखिन्छ आँखाले, तर त्यहाँ त्यो चाहिँ घनमिटर पुर्याएको छ कि छैन, हिजोको त्यहाँ भएको चाहिँ ग्राभेल कति कोट्याएको छ, कति हाइवा हालेको छ भने त हामीले सर्वेक्षण गर्न पाउनुपर्छ नि त। हामी जतिको व्यक्तित्वले हेर्दाखेरि अनुगमन मूल्याङ्कन गर्ने अधिकार रहन्छ, हामीलाई भुक्तानी रोक्ने अधिकार रहँदैन।
चालु आर्थिक वर्षमा पालिकाको स्रोतबाट 7 किलोमिटर कालोपत्रे र 15 किलोमिटर सडक स्तरोन्नति भएको छ। त्यस्तै प्रशासनिक भवन निर्माणलाई तीव्रता दिएको लगायतका पालिकाबाट सञ्चालन भएका गतिविधिका बारेमा थप जानकारी दिनुहुँदै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशव कुमार ढकाल।
म अरू पनि स्थानीय तहहरू बसेर आएँ, तर यहाँको पूर्वाधारतर्फ सडक र बाटोहरूमा चाहिँ अलरेडी पनि सबै बाटाहरू चाहिँ लगभग कालोपत्री भइसकेको अवस्था हो। र यो अवस्था यो आर्थिक वर्षमा पनि हाम्रा 14वटा पूर्वाधार बाटोका योजनाहरू थिए, त्यसमध्ये 13वटा कम्प्लिट भइसकेका छन्। अहिले पनि हाम्रो यो आर्थिक वर्षमा पनि लगभग 5 किलो 7 किलोमिटर जति कालोपत्री हामीले बनाइसकेको अवस्था छ। त्यस्तै गरेर स्तरोन्नति, बाटोको स्तरोन्नतिमा हामीले लगभग 15 किलोमिटर जति स्तरोन्नति गरेका छौँ र केही बाटोहरू ब्लक पनि ओछ्याएका छौँ। त्यसभन्दा बाटोको अवस्थामा चाहिँ पूर्वाधारमा बाटोको अवस्थामा चाहिँ कमल गाउँपालिकामा पर्याप्त बाटोहरू बनिसकेको अवस्था। भवन चाहिँ हाम्रो के रहेछ भने यो 7-8 वर्षको चाहिँ पछिल्लो गाउँपालिका स्थापना भएपछिको पहिलो जनप्रतिनिधिज्यूहरूको कार्यकाल, पछि यो जनप्रतिनिधिज्यूहरूको पनि 3 वर्ष कार्यकालसम्म चाहिँ हाम्रो प्रशासनिक भवन चाहिँ बन्न नसकेको अवस्था रहेछ। म यहाँ आउँदै गर्दाखेरि अस्ति 81-82 को साउनमा आउँदै गर्दाखेरि प्रशासनिक भवनको लागि चाहिँ टेन्डर भएको रहेछ, म आइकन सम्झौता गरेँ र त्यसपछिबाट प्रशासनिक भवन निर्माणले तीव्रता पाएको छ र अहिले पहिलो ढलान सकेर अब दोस्रो ढलान गर्ने तयारीमा पुगेको अवस्था छ। त्यसो हुँदाखेरि अहिले बसेको प्रशासनिक भवन चाहिँ काम चलाउ अवस्था मात्रै छ र हाम्रो प्रशासनिक भवन अब निर्धारित अब एक डेढ वर्षभित्रै निर्धारित समयमा हाम्रो बनिसकेर हामी त्यहाँ सर्ने तयारी गर्न लागेका छौँ। हाम्रो स्वास्थ्यका पनि भवनहरू सबै आफ्नै भवनहरू छन्, अहिले गाउँपालिकाले बनाएका छन्, करिब करिब सबै भवनहरू आफ्नै छन् र वडा कार्यालयको पनि सबै भवनहरू चाहिँ अहिले आफ्नै भवनमा बसेका छन्। त्यसो भन्दा प्रशासनिक हिसाबले भौतिक पूर्वाधारमा हामीमा कमी छैन।
हरेक योजनाको भुक्तानीका लागि लेखा शाखामा फाइल आउने गर्दछन्। फाइल आउन साथ भुक्तानी हुनुपर्छ भन्ने सेवाग्राहीको माग रहन्छ, तर लेखाले पनि लेखाको सिद्धान्तमा रहेर मात्र भुक्तानी गर्नुपर्ने हुन्छ। कतिपय भुक्तानी आवश्यक कागजपत्र पुगेको हुँदैन भने कुनै अवस्थामा प्राविधिक कारणले सिस्टममा समस्या आएकाले समेत भुक्तानीमा ढिला हुने गरेको लेखा अधिकृत सृजना राई बताउनुहुन्छ।
यो अलिकति कहिलेकाहीँ नबुझेर पनि जस्तो फाइलहरू उहाँहरूले कागजातहरू पुऱ्याउनु पनि पुऱ्याउनु हुँदैन, त्यसको लागि पनि हामीले यो लिएर आउनु भनेर भन्दाखेरि टाइम लाग्छ। र अर्को कुरा हाम्रो डिभाइसहरू सबै अब कतिपय विद्युतीय बाट चल्ने हुन्छ र हाम्रो इन्टरनेटहरू पनि चल्नुपर्ने हुन्छ, त्यस्तै गरेर हाम्रो सर्भर पनि हुन्छ। कहिलेकाहीँ यो विद्युतीय उपकरणहरूमा आएको खराबी अथवा इन्टरनेटमा आएको खराबी अथवा सर्भरमा नै कुनै बेला स्लो भएको कारणले गर्दा चाहिँ कुनै कुनै बेला भुक्तानी अलिकति ढिलो हुन पनि सक्छ, तर नियतवश र कार्यालयले चाहिँ त्यसरी हामीले भुक्तानी ढिलो हुँदैनौँ। हामीले कागज प्रक्रिया पुरा आएकोलाई आफ्नो पालो अनुसार हामीले भुक्तानी जान्छ, त्यसमा कुनै रोक्ने भन्ने नियतवश छैन।
पूर्वाधारतर्फ कमल गाउँपालिकामा सडक कालोपत्रे सहित अन्य विभिन्न योजना सम्पन्न भएका छन्। जस अन्तर्गत वडा नम्बर 6 मा आधारभूत स्वास्थ्य चौकीको भवन निर्माणको काम हुँदैछ भने कमल 5 मा राधा गौर गोविन्द मन्दिरको भवन निर्माण भइरहेको छ। त्यस्तै वडा नम्बर 2 मा महेन्द्र रत्न माध्यमिक विद्यालयको गेट निर्माण सहित खेल मैदानको स्तरोन्नति हुँदैछ भने गुरुङ टोल सडक कालोपत्रे, सीता चौक नौलो चौक सडक कालोपत्रे लगायतका विषयमा जानकारी दिनुहुँदै गाउँपालिकाका इन्जिनियर सागर यादव।
आर्थिक वर्ष 2081-82 मा हामीले लगभग 14वटा बाटो कालोपत्रे गर्ने लक्ष्य राखेको थियो। त्यसमा हामीले 13वटा चाहिँ कम्प्लिट गरिसक्यौँ र त्यसमा टोटल लेन्थ भनेको हाम्रो 7 किलोमिटर जति बाटो हाम्रो ब्ल्याकटप भइसक्यो र बाटो बाहेक हाम्रो बिल्डिङहरू पनि बहुवर्षीय योजनाको प्रोजेक्टहरू पनि थियो। त्यसमा हाम्रो यो वर्षको जे लक्ष्य थियो त्यो लगभग हामीले पुरा गरिसकेका छौँ। जम्मा जम्मी 14वटा बाटोमा सबै वार्डमा पर्ने गरी, जस्तै 1 नम्बर वार्डमा 12 बिघे गौरीगञ्ज जोड्ने सडक, त्यस्तै 2 नम्बरमा क्याम्पा समयगढ जोड्ने सडक, 3 नम्बरमा गुरुङटोल सडक, 4 नम्बरमा एकता टोल लावती टोल, 5 नम्बरमा पाथिभरा मार्ग हुँदै रेडक्रस जोड्ने सडक, 6 नम्बरमा 6 नम्बर वार्ड कार्यालय पूर्व हुँदै रामोचोक जोड्ने सडकहरू जस्ता बाटोहरूको कामहरू भएको छ। भवन यसपालि हाम्रो एउटा विशेष अनुदानमा आधारभूत स्वास्थ्य चौकी निर्माण भनेर 6 नम्बरमा हाम्रो बहुवर्षीय योजना छ, त्यसमा हामीले स्ल्याब कास्टिङ गरिसकेको छौँ र एउटा हाम्रो अर्को गौर गोविन्द मन्दिर भनेर सङ्घीय बजेट थियो, त्यसको पनि हाम्रो लक्ष्य पुरा भइसकेको छ। त्यति।
कमल गाउँपालिकाले गाउँपालिकाभित्र सञ्चालनमा रहेका सबै सामुदायिक विद्यालयहरूलाई एकरूपता ल्याउनका लागि सबै विद्यालयमा पहेँलो रङ लगाएको छ। भौतिक पूर्वाधारतर्फ सभा हल सहितका भवन निर्माण भएका छन् भने विद्यालयमा सुविधा सम्पन्न शौचालय निर्माण भएको छ। विद्यालयको अनुगमनलाई प्रभावकारी बनाउन सीसी क्यामेरा जडान गरिएको छ। त्यस्तै विद्यालयलाई अतिरिक्त क्रियाकलापका लागि नृत्य र भलिबल प्रशिक्षण नियुक्ति गरेको गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख सूर्यप्रसाद नेउपाने बताउनुहुन्छ।
कमल गाउँपालिका अध्यक्षज्यूको शिक्षा र स्वास्थ्यतर्फको विशेष ध्यानाकर्षण र त्यो क्षेत्रलाई सुधार गर्न सकियो भने पक्कै पनि हामी सबल र सक्षम बन्छौँ। ती सँगसँगै विकास निर्माणका कुराहरू अगाडि बढ्न सक्छन् भन्ने हिसाबले शिक्षाको लागि नजिकबाट हेर्नु भएको छ। र विगतमा हामीले विशेष गरेर विद्यालयलाई एउटै स्वरूपमा देखाउनुपर्छ भनेर विद्यालय रङरोगन कार्यक्रम गरियो, जहाँ सबै विद्यालयमा पहेँलो रङको रङरोगन गरिएको छ। त्यसै गरी विद्यालयको पालिका स्तरबाटै अनुगमन गर्नुपर्छ र विशेष गरी कक्षा कोठाको अनुगमन प्रधानाध्यापकले गर्ने र प्रधानाध्यापकज्यूलाई समग्र विद्यालयको अवलोकन पालिकाबाट पनि गर्न सक्नुपर्छ भन्ने हिसाबले विद्यालयमा सीसी क्यामेरा जडान गर्ने कार्यक्रम पनि गरियो। त्यसै गरी आवश्यकताको आधारमा विद्यालयको हामी चाहिँ प्रत्यक्ष उपस्थितिमा शिक्षा समितिका सदस्यज्यूहरू लगायतको टिम गएर विद्यालयलाई प्रत्यक्ष अनुगमन गरेका छौँ र विद्यालयको आवश्यकतालाई मध्यनजर गरेर कहाँ झ्यालडोकाका मर्मत छन्, कहाँ डेस्क बेन्चको अभाव छ, कहाँ शौचालयको अभाव छ, कहाँ सभा हलको आवश्यकता छ, यी सबै कुरालाई मध्यनजर गरेर हामीले पछिल्लो समय धेरैवटा विद्यालयका भौतिक संरचनाहरूलाई पुनर्जागृत गरेका छौँ। यस वर्ष हामीले नरेन्द्र जनता माध्यमिक विद्यालयको सभा हलको पनि निर्माण गऱ्यौँ भने कतिपय विद्यालयमा शौचालय कम भएका विद्यालय शौचालय निर्माण पनि हामीले चाहिँ दियौँ र कतिपय विद्यालयको प्राङ्गण सम्याउने कुरामा त्यसमा पनि लगानी गरेका छौँ र समग्र पक्षमा विद्यालयमा आवश्यकतालाई मध्यनजर भएका पाटामा हामीले त्यसतर्फ पनि ध्यान आकृष्ट गरेर कतिपय निर्माण भइसकेका छन् र कतिपय निर्माण हुने क्रममा छन्। र अर्को कुरा हामीले के पनि गर्यौँ भने विद्यालयमा बच्चाहरूको विभिन्न किसिमको इच्छा आकाङ्क्षा र उनीहरूको आफ्नो किसिमको अन्तर्निहित क्षमता पनि हुन्छ, त्यसलाई प्रस्फुटन गर्नको निम्ति नृत्य प्रशिक्षकको रूपमा नृत्यमा ध्यान दिने बालबच्चाहरूलाई दुईजना नृत्य प्रशिक्षक राखेका छौँ। त्यसै गरी यस वर्ष हामीले खेल क्षेत्रमा सबै विद्यालयमा कम्तीमा सानो चाहिँ विद्यालयको प्राङ्गण भए पनि कम्तीमा भलिबलसम्म खेल्न सकिन्छ भन्ने हेतुले भलिबल प्रशिक्षकको पनि नियुक्ति गरेका छौँ। त्यसै गरी विद्यालयमा आइसिटी तालिम पनि हामीले उपलब्ध गराएका छौँ शिक्षक साथीहरूलाई। कतिपय ठाउँमा सिसी क्यामेरा अभाव भएका ठाउँ पुनः सिसी क्यामेरालाई जोडेर विद्यालयको सिसी क्यामेराको पहुँच पालिका अध्यक्षज्यूकै इजलासबाट देख्न सक्ने गरी यहाँहरूले पनि अनुभूत गर्नुभएको छ, त्यो पनि देखिसक्नु भएको छ। त्यसले एउटा विद्यालयको हरेक गतिविधिलाई पालिका निगरानी गर्न सकिने अवस्थामा पनि त्यसले एउटा सफल अभ्यासको रूपमा स्थापित भएको छ। त्यसै गरी भर्खरै मात्रै हरेक विद्यालयमा बच्चाहरू र बच्चाका आमाहरूसँग जोडिने कुरा, एउटा आमाले सन्तानका लागि के सम्म गर्नुभएको छैन र सन्तानले आमाको त्यो भोलिको सपना कसरी पुरा गर्ने भन्ने कुरा पनि जोड्दै गर्दा आमाहरूले विद्यालयबाट घरमा गइसके पछाडि बालबच्चालाई गर्नुपर्ने व्यवहार, भूमिका र निर्देशनको बारेमा सन्तानका लागि आमा भन्ने कार्यक्रम पनि अहिले निरन्तर लाग्यो चाहिँ हरेक विद्यालयमा भइरहेको छ।
प्रदेश र स्थानीय सरकारको आर्थिक सहयोगमा कमल 1 स्थित नरेन्द्र जनता माध्यमिक विद्यालयमा सभाहल सहित शौचालय निर्माण भएको छ। सभाहल निर्माण भएपछि विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप गराउन सहज हुने विद्यालयका प्रधान अध्यापक बद्री कार्की बताउनुहुन्छ।
हाम्रो यो विद्यालयमा चाहिँ भौतिक पूर्वाधार एकदमै कमजोर खालको भौतिक पूर्वाधार रहेको कारणले गर्दा हामीले चाहिँ वार्षिक रूपमा चाहिँ अतिरिक्त क्रियाकलाप गर्न प्रत्येक साप्ताहिक खालको कार्यक्रमको आयोजना गर्थ्यौँ। तर एउटा ठुलो कोठा पनि नभएको र हल पनि नभएको कारणले त्यो वार्षिक रूपमा हामीले जुन तयारी गर्थ्यौँ त्यो तयारी गरेका कार्यक्रमहरू चाहिँ प्रतिकूल मौसम हुँदाखेरि गर्न नपाएर हामीले जहिले पनि पोस्टपोन गर्नु पर्थ्यो, त्यो अवस्था थियो। त्यही कुरालाई ध्यानमा राखेर हामीले चाहिँ कमल गाउँपालिका समक्ष एउटा प्रस्ताव राख्यौँ कि कम्तीमा हामीलाई एउटा सभा हल निर्माण भइदिएदेखि चाहिँ हामी ती कार्यक्रमहरू चाहिँ नियमित गर्न पाउने थियौँ, विद्यार्थीहरूको प्रतिभालाई चाहिँ उनीहरूले प्रस्फुटन गर्न पाउँथे, नेतृत्व विकास हुन सक्थ्यो भनेर प्रस्ताव राखेका थियौँ। जस अन्तर्गत चाहिँ कमल गाउँपालिकाले चाहिँ हामीले यस वर्ष गत वर्ष शौचालय निर्माणको लागि बजेट दिनुभएको थियो र एउटा हामीले राम्रो खालको छात्र शौचालय छुट्टै बनाउन सफल भयौँ। र यस वर्षको बजेटबाट चाहिँ हामीलाई चाहिँ 15 लाख रुपियाँ पैसा बजेट विनियोजन भएको थियो र यसले चाहिँ यो स्ट्रक्चर बनाउनेदेखि लिएर सबै कामहरू गर्नका लागि चाहिँ त्यो बजेट प्राप्त भएको थियो। जस अनुसार चाहिँ हामीले यसलाई कम्प्लिट गऱ्यौँ। तर हामीलाई के भयो भन्नु छ भने यो तल चाहिँ यो टाइल बिछ्याउने कुरा र माथि यो सिलिङ हाल्ने कुरा चाहिँ हामीलाई अलिकति बजेट नपुग्ने भयो त्यो 15 लाख रुपियाँले। त्यसैले हामीले प्रदेश सरकारसँग कुराकानी गरेका थियौँ अनि प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट यसैलाई यो दुईटा काम गर्नको लागि भनेर थप 4 लाख रुपियाँ पैसा आयो र अहिले धमाधम हामी काम गरिरहेका छौँ। र अहिले तपाईँहरूले पनि देखिराख्नु भएको छ, यो चाहिँ मलाई लाग्छ एउटा सुविधा सम्पन्न खालको चाहिँ एउटा सभा हल निर्माण हुँदैछ र हाम्रा बालबालिकाहरू लगायत अभिभावक भेलादेखि लिएर हरेक विद्यालयको गर्नुपर्ने सभा सम्मेलन कार्यक्रमहरू चाहिँ अब कुनै मौसम प्रतिकूल भयो भनेर त्यसलाई देखाएर टार्नुपर्ने अवस्था रहेन। त्यसैले कमल गाउँपालिका स्वाभाविक रूपमा शिक्षा क्षेत्रका लागि अत्यन्तै सकारात्मक छ। यहाँको जनप्रतिनिधिहरू शिक्षाप्रति अत्यन्तै पोजिटिभ हुनुहुन्छ र त्यही अन्तर्गत हामीले यो एउटा सपोर्ट पनि पायौँ र त्यसैको यो उपलब्धि हो भन्ने मैले ठानेको छु। यी बिल्डिङ मुनि राखेर बच्चाहरूलाई पढाउँदै गर्दा 12-1 बज्दाखेरि चाहिँ टिनबाट आएको राप र तापले गर्दाखेरि बच्चाहरूलाई चाहिँ भयङ्कर ठुलो यसले चाहिँ स्वास्थ्यमा पनि प्रतिकूल असर पार्ने, अब मानसिक रूपमै तयारी भएन भने उसले त पढ्ने कुरा त भएन। त्यसैले सुविधा सम्पन्न राम्रा खालका बिल्डिङहरू भयो भने अब त तराईमा त म के पनि भन्न चाहन्छु भने गभर्मेन्टले एसी सहितका ब्लकहरूको चाहिँ परिकल्पना गरेर ल्याउनुपर्छ। त्यो भयो भने मात्रै बच्चाहरूलाई चाहिँ हामीले यो यहाँको तापक्रमको बढ्दो तापक्रम अनुसार चाहिँ उनीहरूलाई सही शिक्षा दीक्षा दिन सकिन्छ भन्ने।
विद्यार्थी संख्याको आधारमा कक्षा कोठा कम भएर समस्या भएको थियो। पालिकाको तर्फबाट भवन निर्माण भएपछि कक्षा सञ्चालनमा सहज भएको कमल 7 स्थित सिंहदेवी आधारभूत विद्यालयका सहायक प्रधानाध्यापक कृष्ण दास बताउनुहुन्छ।
गत सालमा हाम्रो विद्यालयमा चाहिँ प्राविसम्मको दर्ता मात्रै भएकोमा गत सालदेखि चाहिँ हाम्रो विद्यालयले आधारभूत तहसम्मको चाहिँ दर्ता हामीले पाएका छौँ र यसका अतिरिक्त हामीले यसै कमल 7 स्थित सरस्वती माध्यमिक विद्यालयसँगको कोअर्डिनेसनमा हामीले कक्षा 9 र 10 पनि सञ्चालन गरिरहेका छौँ। विगतलाई हेर्दाखेरि भनेको अब हामीले नेपाली मिडियममा सञ्चालन गरिरहेको विद्यालय विगत हामीले 5-7 वर्ष यतादेखि चाहिँ अभिभावकको गुनासो इङ्ग्लिस मिडियम चलाइदिए हुन्थ्यो भन्ने खालको त्यो कुरा हामीले पाएको हुनाले विगत 5-7 वर्ष यतादेखि चाहिँ हामीले कम्प्लिटली हाम्रो विद्यालय चाहिँ इङ्ग्लिस मिडियममा हामीले रन गरिरहेका छौँ। हामीले विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका सम्पूर्ण क्लासेसहरू चाहिँ हामीले इङ्ग्लिस मिडियममा रन गरिरहेका छौँ। यसो हुँदाखेरि चाहिँ हामीले जुन किसिमको यहाँको परिवेशमा अभिभावकहरूले चाहिँ आफ्ना नानीहरूलाई चाहिँ राम्रो गुणस्तरको लागि चाहिँ संस्थागत विद्यालयमा चाहिँ आफ्ना नानीहरू पठाउने जुन ट्रेन्ड थियो, त्यो ट्रेन्डलाई चाहिँ हामीले ब्रेक गर्दैछौँ र उहाँहरूको सेन्टिमेन्टलाई र उहाँहरूको त्यो इच्छा आकाङ्क्षालाई चाहिँ हामीले पुरा गर्ने हामीले जमर्को गरिरहेका छौँ। त्यसो हुँदाखेरि चाहिँ अब हिजोको दिनमा लगभग लगभग यहाँको विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून भइरहेको परिप्रेक्ष्यमा जब हामीले यस विद्यालयमा चाहिँ विगत 5-7 वर्ष यता कम्प्लिटली हामीले इङ्ग्लिस मिडियम रन गराइरहेका छौँ। त्यसो हुँदाखेरि अभिभावकको हामीले सहयोग पनि पाइरहेका छौँ र उहाँहरूको समर्थन पनि पाइरहेको स्थितिमा उहाँहरूको मन पनि हामीले जितिरहेको अवस्थामा चाहिँ विद्यार्थी सङ्ख्या क्रमशः हामीले बढ्दै बढ्दै गएर चाहिँ हाल हाम्रो विद्यालयमा 350 विद्यार्थीहरू चाहिँ यहाँ अध्ययनरत छन्। हामीले प्रतिवर्ष विद्यालयको शैक्षिक गुणस्तरमा पनि हामीले विशेष जोड राखेका छौँ। त्यसो हुँदाखेरि हामीले गत साल मात्रै हामीले 8 कक्षाको पालिका स्तरीय तपाईँको परीक्षामा हामीले पालिकाभरिकै उत्कृष्ट नतिजामा हाम्रो विद्यालय पनि पढ्न सफल भएको छ। त्यसो हुँदाखेरि हामीले पठन पाठनलाई अझ हामीले गुणस्तर अभिवृद्धि गर्न हामी प्रयासरत छौँ। अब हामीले जति गुणस्तर हामीले दिएर जानु पर्यो, हामी यसमा पूर्ण भइसकेका छैनौँ र हाम्रो प्रयास चाहिँ गुणस्तरलाई वृद्धि गर्नको लागि चाहिँ हाम्रो प्रयासरत जारी नै छ।
अभिभावक, शिक्षक र विद्यार्थीको त्रिपक्षीय सहयोगमा विद्यालयमा अंग्रेजी माध्यमबाट अध्यापन हुन थालेपछि पछिल्लो समय विद्यार्थीको संख्यामा वृद्धि भएको छ। यो अवस्थामा पालिकाले गरेको सहयोग अत्यन्तै राम्रो छ। विद्यालयमा शिक्षक अनुदान समेत उपलब्ध हुने हो भने अझ राम्रो हुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सन्तोष राई बताउनुहुन्छ।
पालिकाबाट जम्मा गरी दुईटा योजना आएको थियो। एउटा वडाको सिलिङ बजेट मार्फतबाट यो उत्तरपट्टिको यो घेराभारा कम्पाउन्डको लागि हामीलाई 8 लाख रुपियाँ आएको थियो। त्यस्तै पालिकाकै तर्फबाट यो माथिल्लो भवनको दुई कोठा कक्षा निर्माणको लागि चाहिँ हामीलाई 5 लाख रुपियाँ पैसा आएको थियो र त्यसैबाट हामीले निर्माण सम्पन्न गरेर अहिले फरफारक पनि सकिसकेका छौँ। र एउटा हामीले उपभोक्ता समितिबाट गऱ्यौँ, एउटा तपाईँको कोटेसनको मार्फतबाट गऱ्यौँ र दुईटै काम चाहिँ विद्यालय व्यवस्थापन समितिले पनि निरीक्षण गरिराख्दाखेरि एकदमै राम्रो सन्तुष्ट खालको नै काम भएको छ। पालिकाले भर्खरै मात्रै हामीलाई अघिल्लो तपाईँको आर्थिक वर्षमा मात्रै 7वटा सीसीटीभी क्यामेरा विद्यालयको तपाईँको शैक्षिक गुणस्तरलाई अलिकति चुस्त दुरुस्त नियन्त्रण गर्नको लागि, निरीक्षणको लागि भनेर 7वटा सीसीटीभी क्यामेरा दिनुभएको थियो, जडान गरेको थियो। अहिले भर्खरै मात्रै यही साल मात्रै पनि फेरि दुईवटा सीसीटीभी क्यामेरा चाहिँ जडान भएको छ, एउटा अफिसमा कार्यालयमा र एउटा चाहिँ स्टाफ रुममा त्यो भएको छ। र यो पहेँलो रङ पनि यो अहिले शिक्षा समितिको सबै विद्यालयहरूमा एउटै किसिमको रङ हुने भन्ने तरिकाले उहाँहरूले गर्दाखेरि यो भर्खरै मात्रै यो अघिल्लो साल मात्रै यो पनि रङ रोगन भएको छ। र आगामी दिनमा यस्ता कुराहरूमा पालिका अझ संवेदनशील भएर अझ सामुदायिक शिक्षाहरूलाई र सामुदायिक विद्यालयहरूलाई चाहिँ अझ गुणस्तरीय बनाउनको लागि उहाँहरूको भूमिका अझ राम्रो हुनेछ भन्ने हामी आशावादी छौँ।
कृषि उत्पादनमा वृद्धि, कमलको समृद्धि, पारीको होइन बारीको खाउँ भन्ने नारासहित गाउँपालिकाले कृषिका क्षेत्रमा प्रशस्तै काम गरिरहेको छ। कृषकलाई रैथाने बाली संरक्षण, तरकारी तथा फलफूल उत्पादन र सिँचाइ मोटरमा 50% अनुदान लगायत कार्यक्रमका बारेमा जानकारी दिनुहुँदै कृषि शाखा प्रमुख महेन्द्र बोहरा।
कमल गाउँपालिकाले चाहिँ उत्पादनमा वृद्धि कमलको समृद्धि भन्ने नाराका साथमा चाहिँ अहिले यो चालु आर्थिक वर्षमा विभिन्न कृषि सम्बन्धी नीति तथा कार्यक्रमहरू ल्याएको थियो। सोही बमोजिम चाहिँ हामीले गाउँसभाबाट पारित भएका योजनाहरू चाहिँ किसानहरूलाई अब नियमित साझेदारीमा अथवा कुनै निःशुल्क पनि दिलाउने कार्यक्रमहरू चाहिँ, जस्तै तरकारी बालीको हकमा न्यूनतम 5 कट्ठाभन्दा माथि खेती गर्ने किसानहरूलाई चाहिँ क्षेत्रफलको आधारमा प्रोत्साहन गर्ने कार्यक्रम, यस्तै गरी रैथाने बाली, पुराना बालीहरू यो कोदो, फापर, तिल जौ लगायतका बालीहरू लगाउने किसानलाई पनि क्षेत्रफलको आधारमा प्रोत्साहन गर्ने, अनि अब साना मेसिनरीहरू अन्तर्गत यो हाते ठेला, हाते स्प्रे ट्याङ्की लगायतका कार्यक्रमहरूमा 50% साझेदारीमा वितरण, यस्तै गरी चाहिँ सिँचाइ मिटरमा उठेको बिलको 50% भुक्तानी गराउनु, स्व उत्पादन र स्व उपभोग भनौँ न, स्थानीय उत्पादनलाई उपभोग गरौँ भन्ने खालको नीति कार्यक्रम लिएको छ। यसमा चाहिँ सम्पूर्ण किसानहरूलाई सहकार्य गर्नको लागि म विशेष अनुरोध गर्छु। यसका लागि चाहिँ गाउँपालिका लेभलबाट पनि विभिन्न रासायनिक चिजवस्तुको वैकल्पिकका रूपमा विभिन्न मल खादका वैकल्पिक स्रोतहरू, विषादीका वैकल्पिक स्रोतहरू हामी स्थानीय प्राविधिक मार्फत नै तालिम मार्फत सहजीकरण गराउने, गाउँपालिकाका चाहिँ 2 नम्बर, 6 नम्बर, 4 नम्बर, 1 नम्बर, 7 नम्बर वाडामै पनि हामीले चाहिँ झोलमलहरू, अन्य तपाईँको ठोस मलहरू तयार गर्ने, वितरण गर्ने गरेका छौँ। यसमा चाहिँ हातेमालो गरेर अगाडि बढ्यौँ भने अहिलेको यो विद्यमान एकदमै रासायनिक चिजवस्तुको चाहिँ बढ्दो आयातलाई न्यूनीकरण गराउन सकिन्छ।
पालिकाले कृषिमा अनुदान दिएपछि कृषकले समेत उत्पादनमा वृद्धि गरेका छन्। कमल 7 स्थित नमुना कृषि फार्म सञ्चालन गर्दै आउनुभएका चन्द्रबहादुर दर्जीले अहिले भिन्डी, बोडी, लौका, कुरिलो, रायो लगायतका तरकारी बाली लगाउनु भएको छ। पालिकाको सहयोगले आफूलाई तरकारी उत्पादनमा राम्रो सहयोग पुगेको कृषक चन्द्रबहादुर दर्जी बताउनुहुन्छ।
बोडी, काँक्रा, करेला, खोर्सानी, भिन्डी, फलफुलमा ड्राइगन पनि छ र अलिकति जाजी केरा पनि लगाएको छ। पालिकाबाट मैले धेरै सहयोग पाएको छु, सल्लाह सुझावहरू, टनेलहरू, यसो पुरस्कारहरू अब कार्यक्रम अनुसारको।
गाउँपालिकाले पशु सेवा शाखा मार्फत पशुपालक कृषकका लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। विभिन्न सरुवा रोग विरुद्ध निशुल्क भ्याक्सिन, औषधि वितरण, सामुदायिक कुकुरको बन्ध्याकरण, 50% अनुदानमा माछाका भुरा वितरण लगायतका कार्यक्रम सञ्चालन रहेको पशु सेवा शाखाका प्रमुख दिपेन्द्र लामिछाने बताउनुहुन्छ।
हामीले चाहिँ भ्याक्सिनेसनका कार्यक्रमहरू अगाडि बढाएका छौँ, जस अन्तर्गत हालसम्म भनेको हामीले 16,314वटा पशुपन्छीहरूमा भ्याक्सिन प्रदान गरेका छौँ र नाम्ले जुका तथा औषधि उपचारको कुरा गर्ने भने 21,615 पशुहरूमा र 53,104वटा पन्छीहरूमा पनि औषधि उपचार तथा परजीवी विरुद्धको औषधिको प्रभाव गरेका छौँ। घाँसको बिउ वितरण गरेका छौँ। अन्य कुराहरूमा चाहिँ हामीले अब बङ्गुर पकेट क्षेत्र फलोअपलाई हामीले निरन्तरता दिएका छौँ। अब आकस्मिक सेवाहरू, रेबिजको प्रकोप भएको ठाउँमा हामी समयमै कृषकको कुरालाई चाहिँ सुनवाई गरेर उक्त स्थानहरूमा पुगेका छौँ।
पालिकाले 50% अनुदानमा माछाका भुरा वितरण गरेको र यसबाट माछा पालन गर्दै आएका कृषकलाई केही राहत पुगेको छ। तर राज्यले उत्पादनमा सहयोग गरे पनि उचित मूल्यमा बिक्री वितरण गर्ने व्यवस्था मिलाउन आवश्यक रहेको थापा कृषि तथा मत्स्य पालन फर्मका सञ्चालक रमेश थापा बताउनुहुन्छ।
व्यवसाय अब लगानी ज्यादा हुने, तपाईँको रिफन्ड चाहिँ अलिक कमै छ सर अहिलेको लागि। उसमा सुरुमा राम्रो थियो दुध व्यापार। अहिले दुधको विगत 2 वर्षबाट चाहिँ तपाईँको दुधको मूल्य थिएन। सुरुमा हामीलाई 4 8 73 दिइरहेको दुध चाहिँ अहिले 4 8 60 रुपियाँमा उठाइरहेको छ र समय पैसा नदिने किसानहरूको समय चाहिँ यो दिइरहेको छैन पैसाहरू। सहयोग त अब गर्ने साथीहरूलाई दिनुभएको छ, नदिएको चाहिँ भन्नु मिल्दैन। पाउनेले जसले गर्नुभएको छ त्यसलाई दिनुभएको छ र सही तरिकाले को किसान हो त्यसलाई गरिदियोस् र नेपाल सरकार तोकेको मूल्य, दुधको मूल्य जो छ त्यो अनुमान गरिदियोस्। त्यो गर्दा चाहिँ सबै किसानलाई राहत हुन्छ र पैसा समय दिन्छ दिन्न डेरी सरकार निकायबाट, त्यो गर्दै चाहिँ सबैलाई सहज हुन्थ्यो। 15-15 दिनमा पैसा दिँदा चोकर दाना खुवाउनु चाहिँ समस्या भइरहेको भन्ने छ सबैमा। अहिले माछा पालनको मैले सबैभन्दा राम्रो हुने सजिलो खेती माछा पालनमा छ र माछा पालन झापा जिल्लामा हाम्रो एक कमल गाउँपालिका हामी सुरुमा 30 हेक्टर सुरु गर्दै अहिले हामी जम्मा 75 हेक्टरमा पुगेका छौँ र अहिले जोन कार्यक्रम, जोन सुरुमा ब्लक कार्यक्रम चलाएका थियौँ र अहिले 4वटा गाउँपालिका, दुईवटा गाउँपालिका, दुईवटा नगरपालिका मिलेर चाहिँ एउटा जोन कार्यक्रम अहिले सञ्चालन भइरहेछ। अहिले सहज त भनेको मूल्य, सबैभन्दा कुरा त मूल्य गर्दै राम्रो हो होइन, उत्पादनको आधारमा र जुन अनुदानको कार्यक्रम छ उत्पादनको आधारमा गर्दै चाहिँ राम्रो हुन्छ।
उत्पादनको आधार दिने राहतहरू जस्तै माछा भुरा दिँदा पनि कति क्षेत्रफल छ, एकदम न्यून छ। गाउँपालिकाले दिने सुरुमा हामीलाई 30 हेक्टर हुँदा नि जम्मा 4 लाख 6 लाख छुट्थ्यो, अहिले 4 लाख रुपियाँ भुराको लागि एकदम यो झिनो दिन त दिएको छ, एकदम झिनो हो।
कमल गाउँपालिकाद्वारा प्रत्येक वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र मार्फत सेवा प्रदान भइरहेको छ। सुत्केरी महिलाका लागि निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्नुका साथै शाखाबाट भएका थप कार्यक्रमका बारेमा जानकारी दिनुहुँदै स्वास्थ्य शाखा प्रमुख बिनु विमल थापा।
स्वास्थ्य क्षेत्रहरूमा चाहिँ 8वटा स्वास्थ्य संस्थाहरू छन् कमल गाउँपालिका मातहतमा, जस अन्तर्गत हाम्रो एउटा नगर अस्पताल, स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य केन्द्र र सामुदायिक स्वास्थ्य केन्द्र र सम्पूर्ण स्वास्थ्य संस्थाहरू, सम्पूर्ण वार्डहरूमा स्वास्थ्य संस्थाहरू छन् र सोही अनुसार हाम्रो संस्थाहरूमा विभिन्न जनसमुदाय स्तरीय कार्यक्रमहरू, त्यसै गरी स्वास्थ्य संस्थाहरूबाट उपलब्ध हुने स्वास्थ्य सेवाहरू त्यही प्रवाह भइरहेका छन्। हाम्रो पालिका मातहतमा चाहिँ एउटा हाम्रो 5 बेडको अस्पताल छँदैछ। साथसाथै हाम्रो चाहिँ सम्पूर्ण वार्डहरूमा आधारभूत स्वास्थ्य सेवाको रूपमा सम्पूर्ण नागरिकहरूले पाउनुपर्ने स्वास्थ्य सम्बन्धीका सेवाहरू चाहिँ दिन सक्नुहुन्छ। र विशेष गरी हाम्रो कमल गाउँपालिका त्यो बालमैत्री गाउँपालिका भएकोले गर्दाखेरि बालमैत्रीका सम्पूर्ण सूचकहरू चाहिँ मिट हुने हिसाबले हाम्रा सूचकहरू चाहिँ पूर्ण रूपमा दिगोपना दिनको लागि सोही अनुसारको हामीले स्वास्थ्य कार्यक्रमहरू पनि अघि सारेका छौँ। जस अन्तर्गत चाहिँ हाम्रो विशेष गरी मातृ तथा नवशिशु कार्यक्रम अन्तर्गत सम्पूर्ण वार्डहरूमा प्रत्येक महिना चाहिँ हाम्रो ग्रामीण भिडियो एक्सरे सेवा कार्यक्रम सञ्चालन हुन्छ र यो नियमित रूपमा यो आर्थिक वर्षदेखि हामी सञ्चालन गरिरहेछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो गर्भवती आमाहरूको भ्रूणमा रहेका शिशुहरूको अवस्था के छ त्यो समयमा पहिचान गरेर त्यसलाई प्रेषण गर्ने, त्यसको अवस्था के छ भनेर हामीले त्यही अवस्था अनुसार त्यही हामीले सेवा दिइरहेछौँ। त्यसको साथसाथै हाम्रो नगर अस्पतालको बर्थिङ सेन्टरमा सेवाहरूलाई त्यही विस्तार गरेर त्यसलाई अलिकति अझ प्रभावकारी रूपमा बनाउनको लागि गाउँपालिका लागिरहेको छ र हाम्रो अब 24 घन्टा स्वास्थ्य सेवा दिनको लागि गाउँपालिकाले योजना राखेर त्यही अनुसारको हामी तयारी अगाडि बढाइरहेछौँ।
तोपगाछी स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी कमल नगर अस्पताल मार्फत अहिले सेवा प्रवाह भइरहेको छ। अस्पतालबाट नियमित ओपीडी सेवाका साथै दन्त सेवा, क्षयरोगको उपचार, गर्भवती महिलालाई प्रत्येक वडामा महिनाको एक एक पटक भिडियो एक्सरे लगायत अस्पतालबाट प्रदान गरिने सेवा सञ्चालनका बारेमा जानकारी दिनुहुँदै दीपक दाहाल।
तोपगाछी स्वास्थ्य चौकीलाई चाहिँ स्तरोन्नति गरी 5 शय्याको कमलनगर अस्पताल सञ्चालनमा आयो। यसमा चाहिँ स्वास्थ्य बिमा सहितको कार्यक्रमहरू संलग्न भयो र हाल चाहिँ स्वास्थ्य बिमा सहितको कमलनगर अस्पताल सञ्चालनमा भइरहेको छ र हामीसँग 2 जना एमबिबिएस डाक्टरहरूले दैनिक ओपिडी सेवा दिइरहनु भएको छ। खोप होइन, त्यसै गरी परिवार नियोजन र जुन समुदाय अन्तर्गत कामहरू हुन्छ ती कार्यहरू पनि अस्पतालले सञ्चालन गरिरहेको छ। यसै गरी 2 नम्बर वडाले चाहिँ नयाँ जनप्रतिनिधि आएदेखि स्कुल हेल्थ कार्यक्रम सञ्चालन गरेको छ। समुदाय, विद्यालय, यहाँको सङ्घ संस्थाहरूसँग समन्वय गरी अस्पतालले समुदाय स्तरमा पनि कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नगर अस्पतालमा यहाँ बर्थिङ सेन्टर छ। यहाँनिर चाहिँ सुत्केरी हुन आयो भने उसले प्रोत्साहन स्वरूप 5000 रुपियाँ पनि पाउँछ। योदेखि बाहेक दमक अन्य स्थानमा पनि सुत्केरीको लागि अलिक जटिल केसहरू त उता पनि जान्छ, त्यसको लागि पनि लाने र ल्याउने निःशुल्क व्यवस्था गरेको छ। अहिले हामीहरूले आइतबार र बिहिबार दन्त सेवा सञ्चालन गरिरहेका छौँ, त्यो थप गरेर सञ्चालन गरेको हो। अब यस पछाडि भनेको फिजिसियन सेवा, विशेषज्ञ सेवा अनि आँखा सम्बन्धी उपचार र जाँच सेवाहरू पनि चाँडै नै सञ्चालनमा थप गर्न लागिरहेका छौँ। अस्पतालमा चाहिँ बिरामीहरूको चाप बढेसँगै ल्याबको पनि सेवा विस्तार गरियो, यतापट्टि अर्को भवन बनाएर, र अहिले थाइरोइड, भिटामिन डी जस्ताहरू सेवाहरू पनि दिइरहेका छ। पहिले अब एउटै जाँचको लागि धेरै समय लाग्थ्यो भने अहिले छोटो समयमा धेरै चाहिँ ल्याब जाँच गरेर त्यसको रिपोर्टहरू दिने व्यवस्था गरेका छ। हाम्रोमा चाहिँ अहिले क्षय रोगमुक्त पालिकाहरू पनि घोषणाहरू भइरहेका छ र सरकारले, राज्यले नै क्षयरोगको क्षेत्रमा कार्यक्रमहरू धेरै नै गरिरहेको छ। हाम्रोमा बिरामीहरू पनि थपिरहनु भएको छ क्षयरोगको, र अहिले चाहिँ निःशुल्क औषधिहरू तथा क्षयरोगको उपचारहरू गरिरहेको छ र कुष्ठरोगको पनि उपचारहरू भइरहेको छ। यदि कुष्ठरोगी छ भने चाहिँ स्वास्थ्य बिमा बोर्डले नै निःशुल्क बिमा बनाइदिन्छ, बिमा सेवाहरू पनि उहाँले लिनुहुन्छ होइन। त्यसै गरी नियमित औषधिहरू पनि दिइरहेको छ र अरू सङ्घ संस्थाको सहयोगमा चाहिँ कुष्ठरोग तथा क्षयरोग र उहाँहरूको वरिपरि भएको समुदायमा पनि खोज पडताल हैन, अरूमा पनि यो रोगहरू छ कि भनेर स्क्रिनिङहरू कार्यक्रमहरू अहिले अलिक बाक्लो रूपमा व्यापक रूपमा भइरहेका छन्।
अस्पतालमा आउने हरेक बिरामीलाई नियमित र गुणस्तर सेवा उपलब्ध गराउन नियमित ओपीडी सेवाको साथै रेबिज विरुद्धको भ्याक्सिन, कुष्ठरोगको उपचार लगायत नेपाल सरकारले तोकेको औषधि समेत उपलब्ध गराउँदै आएको अस्पतालका डाक्टर फुलक चन्द्र लावती बताउनुहुन्छ।
ल्याब सेवा छँदैछ अनि अब नियमित औषधि खानेहरू छँदैछ। माइनर ओटी पनि गरिरहेका छौँ, एक्सरे सेवा छ। अरू अब महिला तथा गर्भवतीहरूको लागि पनि नियमित जाँचहरू छ। सुत्केरी पनि हामी यहाँनिर गराउँछौँ। सुत्केरी गराए बापत नेपाल सरकारले तोके सर र साथै पालिकाले तोके सरहकै हामी उहाँहरूलाई खानपिन पोसिलो खानेकुराहरूको लागि या र नगद हामी उपलब्ध गराइरहेका छौँ। प्रसुति गराउनेको सङ्ख्या अहिलेको रूपमा क्रमिक रूपमा बिस्तारै बिस्तारै बढिरहेछ। पहिला थाहा नभएकाहरूलाई पनि अब यहाँ गराइरहेको हुन्छौँ। उहाँहरूलाई एम्बुलेन्सको लागि पनि निःशुल्क नै गरेका छौँ। त्यसो गर्दै एक कान दुई कान गर्दै चाहिँ उहाँहरूले थाहा पाएपछि आइराख्नु भएको छ यहाँनिर।
कमल गाउँपालिकाले चालु आर्थिक वर्षमा संघ र प्रदेश सरकारको समपूरक बजेट र पालिकाको आन्तरिक स्रोतबाट पूर्वाधारतर्फ 14 किलोमिटर सडक कालोपत्रे र 4200 स्क्वायर मिटरमा पेभर्स तथा 15 किलोमिटर भन्दा बढी सडक स्तरोन्नति गरेको छ। त्यस्तै पालिकाको प्रशासनिक भवनका साथै आधारभूत स्वास्थ्य चौकी भवन, सामुदायिक विद्यालयका भवन लगायत विभिन्न संघ संस्थाद्वारा निर्मित सामुदायिक भवन तथा सभाहल निर्माणको कार्य द्रुत गतिमा भइरहेको छ। यसका साथै शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन, बालबालिका तथा महिलाको क्षमता विकास, युवा स्वरोजगार लगायतका क्षेत्रमा समेत कमल गाउँपालिकाले उच्च प्राथमिकतामा रहेर काम गरिरहेको छ। यसका साथै आम कमलवासी जनताको आवश्यकतालाई ध्यानमा राखेर जनप्रतिनिधिले आगामी दिनमा काम गर्ने हो भने समृद्ध कमल हाम्रो सरकारको नारा पूरा गर्नमा सहयोग पुग्नेछ।